करिब 1.5 महिनामा आएर बल्ल गभर्नर नियुक्त हुनुभएको छ राष्ट्र ब्याङ्कको। यो बीचमा धेरै राजनीतिक कुराहरू पनि आए, किन भएन भनेर सरकारको आलोचना पनि भयो। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यसपटक अनावश्यक ढङ्गबाट राजनीतिमा त्यो पदलाई लगेर हेलियो। यसभन्दा अगाडि त्यस्तो हुँदैन थियो। 2081 चैत 24 गतेमा नै निर्णय गरेर नाम सार्वजनिक गर्नुपर्छ भन्ने ऐनको व्यवस्था, त्यसलाई चाहिँ सम्भवतः सरकारले सम्भव भएसम्म भन्ने एउटा शब्दावली पर्या हुनाले त्यसमा खेल्या हो जस्तो लाग्छ। र मूल कारण चाहिँ त दुईटा ठुला दलहरूको, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, त्यो पद बाँडफाँड गर्दाखेरि नेपाली कङ्ग्रेसलाई पर्यो भन्ने ढङ्गबाट रहेको हुनाले उहाँहरूले चाहिँ यति लामो समय त्यो आपसमा त्यो कुराकानी नमिल्दाखेरि र प्राविधिक कुराहरू केही पर्दाखेरि, त्यो प्राविधिक कुरा भनेको के भने यसपटकको गभर्नरको पदको निमित्त 5 जनाले आफ्नो पदबाट राजीनामा गर्नुभएको छ। नामै म भन्छु, प्रकाश श्रेष्ठजी, गुणाकर भट्टजी, अनि त्यसपछि ज्ञानेन्द्र ढुङ्गानाजी, अनि त्यसपछि पछिल्लो चरणमा आएपछि विश्वजीले पनि छनौट समितिबाट राजीनामा दिएर त्यहाँ जानुभएको छ। र अर्को चाहिँ छनौट समितिकै एकजना सदस्यले रबर स्ट्याम्प बनाउन थालियो, त्यसो भएको हुनाले म बस्न सक्दिनँ भनेर निक्लिनु भएको छ। र यही पदसँग सम्बन्धित रहेका 5 जनाले राजीनामा गरिसक्नुभयो।
विजयनाथ भट्टराई, यस्तो खालको नियुक्तिहरूमा राजनीतिकरणको कुरा आइरहन्छ, यसले चाहिँ राजनीतिक शासन पद्धति कस्तो छ भनेर औँल्याउँछ त तपाईँले हेर्दा?
दलहरू परिपक्व छन् अनुभवको आधारले भने तापनि व्यवहारले उहाँहरू अझै पनि स्वार्थबाट प्रेरित रहेको र आफ्नो एजेन्डालाई जसरी सामदान दण्ड नीति जेबाट हुन्छ लागू गर्नुपर्छ भन्ने ढङ्गबाट कसिनु हुँदो रहेछ र निर्णय पनि त्यस्तै किसिमले गर्नु हुँदो रहेछ भन्ने कुराको भान परेको छ।
अब अहिले पनि राजनीतिक रूपमा दुईवटा दलले सहमति गरेपछि गभर्नर नियुक्त हुनुभएको छ होइन? यो भने त अब हाम्रो पटक पटक सरकार चेन्ज भइरहने, दल चेन्ज भइरहने हुन्छ, त्यसले चाहिँ गभर्नर नियुक्तिमा कस्तो खालको असर पार्छ त?
भविष्यको कुरा तपाईँले भने जस्तै अब खिचोलामा पर्ने भयो, अस्थिर सरकार भएको कारणले। तर उहाँमा नै अहिले जसलाई चाहिँ नियुक्त गरिएछ भनेर सरकारले निर्णय गर्यो, उहाँप्रति पनि अदालतमा त्यस्ता किसिमका प्रश्नहरू उठ्ने सम्भावना व्यापक किन छ भने उहाँ चाहिँ चितवनमा दलबाट उम्मेदवार भएर उठ्ने बेलामा एउटा वाक्य प्रयोग गर्नुभएको छ, अहिले हाललाई म सदस्य मात्रै भएर चुनावमा जितेर जाने हो, तर पार्टीले दिएको निर्देशन पालन गर्ने मेरो जिम्मेवारी हुनेछ, यो शब्दावली उहाँको परेको छ। भनेपछि भविष्यमा भन्ने थियो। अब अहिले भविष्यमा त उहाँलाई छनौट समितिबाट पार्टीले चाहिँ राजीनामा गर भन्यो, गरियो, अनि पार्टीले घोषणा गरेकै छ हाम्रो दलको चाहिँ प्रतिनिधि हो भनेर। अब त्यो सदस्यता लिएको नलिएको अथवा राजीनामा गरेको पछि कुरा आउला, यसले पनि उहाँलाई चाहिँ ठुलो समस्या आउँछ भन्ने मलाई लाग्छ।
आजै दिउँसो सिफारिस समिति 3 जनाको जुन छ अर्थमन्त्री नेतृत्वको, त्यो सिफारिस समितिले बुझाएको सिफारिसको आधारमा क्याबिनेटले डिसिजन गर्यो। तर त्योभन्दा अगाडि चाहिँ दुईटा ठुला दलका सभापति र अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेर सहमति गरेपछि अनि सिफारिस समितिले गर्यो भनेको सिफारिस समितिको कुनै तुक रहन्छ नि त होइन, कि कसरी हेर्ने त्यसलाई?
योभन्दा अघिल्लो सिफारिस समितिमा रहनुभएका पूर्व गभर्नर विजय भट्टराईजीले जे कारणले राजीनामा गर्नुभयो त्यो कुरा चाहिँ प्रमाणित नै भयो र खालि राजनीतिक सङ्केतहरू प्राप्त भएपछि सिफारिस भएको हो भन्ने कुरो हिजोसम्म सिफारिस समितिले गरेको छैन, मिटिङ बैठक बसेको छैन भन्ने, र आज चाहिँ क्याबिनेट डाकिसिद्ध्याएपछि त्यसले सिफारिस गर्यो भन्ने भएपछि यसले राजनीतिक मुद्दालाई चाहिँ प्रमाणित गर्यो र यो चाहिँ थप पेचिलो बन्दै गएको अवस्था देखियो।
अब अन्तिममा अब जो नियुक्त हुनुभयो गभर्नरमा विश्व पौडेल, उहाँका लागि अहिलेको अवस्थामा चुनौती के छन् भनिदिनुहोस् न।
सबभन्दा पहिला त कानुनी रूपले नै उहाँले स्पष्टता क्लियरेन्स पाउनुपर्ने हुन्छ। दोस्रो कुरो, राष्ट्र ब्याङ्कभित्रै रहेका कलिगहरूको विश्वास प्राप्त गर्नलाई उहाँलाई धेरै लामो समय लाग्छ, त्यहाँ पनि किताकाट सुरु भइसकेको हुनाले एउटा भयो। अनि अर्को कुरो, अर्थतन्त्रमा हामी ग्रे लिस्टमा छौँ, अधिकांश कुराहरू चाहिँ वित्त ब्याङ्क र वित्तीय क्षेत्रसँग सम्बन्धित रहेका हुनाले त्यसलाई एकदम क्लियर गरेर लिएर जानको निमित्त उहाँले पहिल्यै भनिसक्नु भएको छ, म चाहिँ नीतिगत कुराहरूमा रमाउने मान्छे, कार्यकारीमा चाहिँ बस्न मेरो इच्छा छैन जे भन्नुभएको छ। त्यसले उहाँको व्यक्तिगत इन्ट्रेस्ट चाहिँ जेसुकै होस् काम गर्नको निमित्त निकै गाह्रो पर्ने अवस्था रहन्छ र बजेटकै मुखमा जाँदै हुनुहुन्छ।
अब जसको 15 गते बजेट आउने, अब उहाँले 5 वर्षसम्मको नीति स्थापित गरेर लिएर जानको निमित्त अगाडि नै उहाँलाई त्यो समस्या पर्छ जस्तो मलाई लाग्छ।